गर्न चाहन्छु र जो हाम्रो कार्यक्रमलाई सफलता गर्नको निम्ति हाम्रो निम्तालाई स्वीकार गरेर जिल्ला समन्वयको कामलाई थाती राखेर हाम्रो कार्यक्रममा चाहिँ सरिक भएर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएकोमा हार्दिक समन्वय उपप्रमुखज्यूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र अहोरात्र खटेर आजको मिति समयसम्म ल्याइ पुर्याउन र यो घोषणा सभालाई एकदम प्रभावकारी रूपमा चाहिँ तुल्याउनको लागि तपाईँहरूले अहम भूमिका जुन महिला स्वयंसेविका, स्वास्थ्यकर्मी, शाखा स्वास्थ्य शाखा प्रमुखज्यू लगायत सम्पूर्ण टिमलाई चाहिँ म यहाँहरूलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र नेपाली शब्दकोशमा सम्मानित हुने जुन शब्द छ त्योभन्दा राम्रो शब्दले चाहिँ तपाईँहरूलाई चाहिँ अझै सम्मान प्रकट व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आजको चाहिँ प्रमुख अतिथिज्यू, समन्वय उपप्रमुखज्यू र ले चाहिँ तपाईँका विषयमा स्वास्थ्य क्षेत्रका सन्दर्भमा स्वास्थ्यले गर्दाखेरि उत्पन्न हुने समस्या, स्वास्थ्य समाधानका उपाय र पाटाहरूको विषयमा चाहिँ पस्किसक्नु भएको छ। त्यस कारणले म त्यतातिर नगइकन आउने दिनमा चाहिँ यसै कुरालाई स्वास्थ्य क्षेत्रलाई एकदम ध्यान दिएर निरन्तरता दिएर हामी एकजुट भएर हातेमालो गरेर अगाडि बढ्ने नै छौँ। मात्रै दुई एउटा कुरा के भन्न गइरहेको छ भन्दाखेरि अब अहिले जुन बिचमा चाहिँ रिक्त भएका इकाइहरू छन्, ती स्वास्थ्य इकाइ र क्लिनिकहरूमा चाहिँ अब आउने गाउँसभा र हाम्रो बजेट भाषण मार्फत चाहिँ यस्ता खाली रिक्त रहेका ठाउँलाई चाहिँ स्वास्थ्यकर्मीलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ परिपूर्ति गर्ने तपाईँहरूको बिचमा चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को पनि के छ भन्दाखेरि अघि हाम्रो समन्वय उपप्रमुखले भन्नुभएको छ, सबभन्दा समस्या चाहिँ बढी दुःख गर्नुपर्ने राज्यले चाहिँ मूल्याङ्कन नगरेका र व्यवस्थापन गर्नुपर्ने महिला स्वयंसेविकाको हकमा पनि हामी प्रमुख प्रशासकीय अधिकृतज्यू मार्फत सामाजिक कार्यालय हाम्रो शाखाका प्रमुख पनि हुनुहुन्छ। त्यसले गर्दा त्यो लगायत हामी सम्पूर्ण टिम हामी स्वास्थ्य शाखा प्रमुखज्यूसँग कोर्डिनेसन गरेर के व्यवस्थापन गर्न सकिन्छ यसपटक चाहिँ त्यो पनि व्यवस्थापन गर्नेछु भन्ने तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै सबभन्दा बढी दुःख तल्लो तहमा हुन्छ त्यसको स्मरण गर्दै तपाईँ जुन ढङ्गले खटेर यहाँसम्म ल्याइ पुर्याउनु भयो हार्दिक हार्दिक धन्यवाद दिँदै आउने दिनको पनि सेवा चाहिँ एकदम द्रुत गतिमा चाहिँ दिनुहुनेछ र आइपर्ने समस्यालाई हल गर्नको लागि हामी निरन्तर तपाईँको साथमा छौँ र सहयोग गर्नेछौँ भन्ने तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।